जय नेपाल साथीहरू, आज म तपाईहरुलाई नेपाल आर्मीको फर्म कहिले खुल्छ त र नेपाल आर्मि कसरी बन्ने भन्ने कुराको डिटेल जानकारी दिनेछु। म स्वयं नेपाल आर्मि भएकै कारण तपाईहरुलाई A to Z जानकारी दिने प्रयास गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तो खालको भिडियो तपाई नेपाल आर्मि लभर हो, नेपाल आर्मि बन्दै हुनुहुन्छ भने कुनै पनि युट्युब च्यानलमा भेटाउन सक्नुहुँदैन। केही बोल्दा नराम्रो आएछ भने नेपाल आर्मि मिलिट्रीसँग क्षमा प्राप्ति भन्न चाहन्छु। र अब ढिलै नगरी नेपाल आर्मि सम्बन्धी केही कुराहरू तपाईहरुमा सेयर गर्न चाहन्छु। 2081 साल वैशाख 7 गते नेपाल आर्मीको प्रथम पटक चाहिँ प्रकाशन भए अनुसार नेपाल आर्मीको खुल्यो फर्म र खुलिसकेपछि कतिपय ठाउँको नेपाल आर्मीको रिजल्ट पनि आइसक्यो र कतिपय ठाउँको अहिलेसम्म आएको छैन र बिस्तारै आउने प्रक्रिया भने चलिरहेको छ। तपाईहरुलाई नेपाल आर्मि बन्न मन छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्ना साथी सङ्गीहरू हुनुहुन्छ जो नेपाल आर्मि बन्न चाहनुहुन्छ उहाँहरूमाझ पनि सेयर गर्न भने नभुल्नुहोला। अब पनि दोस्रो पटक कहिले खुल्छ त भन्ने कुरा तपाईँको मनमा एकदमै डाउट भएको, एकदमै कहिले खुल्ला भन्ने तपाईँहरूलाई लाग्न सक्छ। यस्तो हो भने यो हाम्रो आएको तथ्याङ्क र जानकारी अनुसार वेबसाइटमा हेर्ने हो भने असोज महिनाको 7 गते खुल्ने भन्ने छ, तर यो एकुरेट खुल्छ या खुल्दैन थाहा छैन। तर असोजभरिमा भने नेपाल आर्मीको दोस्रो पटक पक्कै पनि खुल्नेछ। र अब भने म तपाईँहरूलाई ढिलै नगरी भन्न चाहन्छु नेपाल आर्मि कसरी बन्ने भनेर। सुरुमा तपाईँको जुनुन हुनु पर्यो नेपाल आर्मि बन्ने। यत्तिकै हावाको तालमा नेपाल आर्मि बन्दै हुनुहुन्छ भने कृपया तपाईँलाई मनै छैन भने यो भिडियोबाट स्किप गर्न पनि सक्नुहुन्छ। म तपाईँहरूलाई लागि आफू प्र्याक्टिकल्ली नै नेपाल आर्मि भइसकेँ। अब यहाँभन्दा अगाडि मैले गरेका ती कामहरू तपाईँमा सेयर गर्न चाहन्छु। सुरुमा तपाईँको बेरिङ हुन्छ, त्योभन्दा पहिला तपाईँले फर्म खुलिसकेपछि फर्म लगाउनु पर्ने हुन्छ। फर्म लगाउँदा आफूले अध्ययन गरेको 8, 10, 12 कति कक्षामा अध्ययन गर्नुभएको छ त्यसको सर्टिफिकेट ओरिजिनल र सक्नुहुन्छ भने बुबा आमाको नागरिकता पनि लगेर जानुहोला, नत्र भने आफ्नो अनिवार्य नागरिकता लगेर जानुहोला। र त्यहाँ गइसकेपछि फोटाहरू यताउति मिलाएर तपाईँले फर्म भर्नुहुन्छ। फर्म भरिसकेपछि तपाईँले झन्डै पनि 1 महिना 7 दिनसम्म तपाईँले लगभग फर्म भर्ने टाइम हुन्छ। त्यसपछि तपाईँको बेरिङ सुरु हुनेछ। लगत्तै 1-2 हप्तापछि तपाईँको बेरिङ पर्छ। बेरिङमा जाँदाखेरि तपाईँले आफूले एकदमै कम्फर्टेबल हुने खालको सानो छोटो हाफ जाए र एउटा टी सर्ट लगाएर जानुहोला। त्यहाँ गइसकेपछि टी सर्ट पनि खोल्नुपर्ने हुन्छ र तपाईँका बेरिङमा धेरै कुराहरू चेक हुनेछन्। तपाईँको होल बडी चेकअप हुनेछ र तपाईँलाई चाहिँ कुनै कुरामा डाउट छ भने मलाई कमेन्ट बक्समा कमेन्ट छान्नुहोला। म चाहिँ पास हुनुहुन्छ कि फेल हुनुहुन्छ भनेर तपाईँलाई भन्ने प्रयास गर्नेछु। र त्यसपछि अर्को कुरा हुन्छ, त्यसपछि तपाईँको बेरिङ पास हुनुभयो भने तपाईँहरू घर आउनुहुनेछ। घर आइसकेपछि तपाईँको लोकसेवाको इक्जाम हुनेछ, त्यसको नोटिस नआएसम्म तपाईँ कुर्नुपर्ने हुनेछ। त्योभन्दा अगाडि तपाईँले फिजिकलहरू दिनुपर्ने हुन्छ। बेरिङ गरिसकेपछि सर्ट रनिङ अनि लङ रनिङ, पुसअप, सेटअप र चिनअप हुन्छ। त्यो तपाईँले राम्रोसँग एकदमै एक्सलेन्ट गर्नुभयो भने अझ राम्रो हुनेछ, नत्र गुड या एक्सलेन्ट गर्नुहोला, पास गरे तापनि केही हुनेवाला छैन। सो त्यसपछि तपाईँले लोकसेवा आयोगको इक्जाम हुन्छ। इक्जाममा जानेको लागि तपाईँले एकदमै लोकसेवाका हार्ड कुराहरू पढ्नुहोला। कृपया खुल्लाबाट नाम झिक्न चाहनुहुन्छ भने 70 मिनिमम कटाउने तरिकाले पढ्नुहोला, 80 कटाउँछु भनेर पढ्नुहोला, 70 त अनिवार्य कटाउने तरिकाले पढ्नुहोला। र सबैले एकदमै राम्रोसँग मेहनत गरेर त्यो लोकसेवा इक्जाम पास गरिसकेपछि तपाईँको अब भने 50% भन्दा बढी चान्स तपाईँ नेपाल आर्मि भइसकेको हुनुहुनेछ। त्यसपछि तपाईँको विस्तृत स्वास्थ्य परीक्षण हुनेछ, त्यसमा तपाईँको होल बडीको चेकअप हुनेछ, तपाईँको ECG हुन्छ, ब्लड प्रेसर हुन्छ, तपाईँको हरेक कुराहरू ब्लडहरू रगतहरूबाट सबै कुराहरू चेकअप हुन्छ। त्यसमा पनि नाक कानहरू सबै कुराहरू, आँखा झिम्काउनु जानेको छ छैन, हरेक कुराहरू चेक हुन्छ। र तपाईँको छातीको एक्सरे पनि ठिक छ भने तपाईँले विस्तृत स्वास्थ्य परीक्षणबाट पनि पास भएर अन्तिम अन्तर्वार्ता अथवा इन्टरभ्यूमा पुग्नुहुनेछ। अन्तर्वार्ता दिन जाँदाखेरि तपाईँहरूले यस्तो एउटा ढाका टोपी लगाउनु होला, सर्ट टाई लगाउनु होला, तल एउटा कम्फर्टेबल खालको कालो निलो प्यान्ट लगाउनु होला, त्यसपछि काला पार्टी सुज लगाएर जानुहोला। र त्यहाँ अन्तर्वार्तामा के के क्वेसन सोध्छन् भनेर म आफूलाई सोधेका क्वेसन भनेको छु। कृपया मेरो च्यानलमा गएर त्यो भिडियोलाई पनि प्ले गर्नुहोला, नत्र म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि प्ले गरेर हेर्न सक्नुहुन्छ। अब यति कुरा जानकारी दिइसकेपछि तपाईँलाई केही न केही नेपाल आर्मि सम्बन्धी थोरै भए पनि जानकारी चाहिँ पाउनुभएको छ होला भन्ने आशा राखेको छु। र यस्तै खालका नेपाल आर्मि सम्बन्धी तपाईँहरूलाई A to Z आफूले भोगेका कुराहरू तपाईँमा सेयर गर्नेछु। मैले पक्कै पनि यो बाचा गरिसकेँ तपाईँमा। च्यानललाई एक सब्सक्राइब गर्नुहोला र अन्य कुनै डाउट छन्, कुनै जिज्ञासा छन् भने मलाई सम्पर्क गर्नुहोला। र यसपछिका भिडियोहरू पनि यस्तै खालका नेपाल आर्मि सम्बन्धी हुनेछन्। ती भिडियोहरूलाई नछुटाउनको लागि नोटिफिकेसन बेललाई अन राख्नुहोला। जय देश, जय नेपाल।